भोले बाबा के प्यारे, आज मार्ग कृष्ण षष्ठी तिथि, आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस। दिवस मनाउन त माहिर छ। अब यो भरि विश्वमा कुपित बुद्धिका शासक भएपछि, अनौठा प्रशासक भएपछि को आप्रवासी को बासी? यहाँ त मानव सभ्यता, मानव मूल्य र मानव जीवन ध्वस्त भइराखेको छ विभत्स रूपले। विश्वका कुना कुनामा हर साल हर दशक घटिरहेको छ। यी अन्तर्राष्ट्रिय दिवस औपचारिकतावश मनाइरहेका छन्। यसलाई के भन्छ? Crippled mind creates so ugly situation in this robot culture society and country and evergreen world. यिनका माइन्ड बोल्ड छ। यहाँ न आप्रवासी हुन्छ न बासी हुन्छ, को थाहै छ? यो नौटङ्की औपचारिकता मानव सभ्यता, मानव जीवन र मानव मूल्यलाई उपहास गरिराखेका छ। विश्वभरि the great कम्पनीको कालो जालो मडारिरहेको छ, उसका षड्यन्त्र अभिजालो भइराखेको छ, ग्लोबल सुप्रिमेसी पङ्गु भइराखेको छ, विश्वका संस्थाहरू रमिता हेरेर बसिराखेका छन्। यहाँ यी अन्तर्राष्ट्रिय दिवस मनाउन माहिर भइराखेका छन्। कुपित बुद्धि दुष्ट चाल आयो निदुली आप्रवासीकै काल। कोही बासी छैन, कोही आप्रवासी हुनै सक्दैन। जबसम्म यो हिडन डाइरेक्टरी र ग्रेट कम्पनी हुन्छ, यो प्रथा रहन्छ, तबसम्म यी सब औपचारिकता मान्छेलाई लट्याउने र पट्याउने भाषा भट्टाइराखेका छ। भोले बाबा के प्यारे, हेर्दा हेर्दै आज हाम्रो यहाँ आफ्नै घोर षड्यन्त्रभरि मुलुकमा राष्ट्र, राष्ट्रियता, मातृत्व, बन्धुत्व, भातृत्वलाई परचक्रीको मतीमा नै व्याख्या गरिरहेका छन् प्रभु। आफ्नो धरतीमा टेकेर परचक्रीको मतीमा व्याख्या गरिरहेका छन्। प्रजातन्त्र, लोकतन्त्रलाई ठोकतन्त्र र आफ्नै झोलीतिर झोकतन्त्रमा परिणत गरिरहेका छन् प्रभु। मोटो रकम चाहिँ आफ्नै झोलीतिर झोकतन्त्र। यी सब देखाउने दाँत हो, चबाउने दाँत यिनको आफ्नै झोलीतिर झोकतन्त्र। मानवीयता र मूल्य मान्यतालाई उपहास गरेर शोकतन्त्रमा पुर्याइरहेका छन् प्रभु। गाउँ जिल्ला इलाकामा सुक्खा छ, जर्जर छ, भयावह छ, अनिश्चितता छ, अन्यल छ, अन्याय छ। चारैतर्फ शोक छाइरहेको छ। रोग भोग शोकले थल्लिरहेका छन्। हराभरा गाउँ जिल्ला इलाकालाई जर्जर र सुक्खामा परिणत गरिरहेका छन् प्रभु। मुलुकको गिर्दो अवस्थालाई निरीह भएर नागरिक समाज भद्रो हेरेर बसिरहेका छन् प्रभु। हामीले गरेर केही हुँदैन भनेर स्वाधीन देशमा पराधीनताको राग अलापिरहेका छन् प्रभु। निपट स्वार्थी, लोभी, पापी, अधर्मी, अपराधी, आतताई मती लिएर देश, दुनियाँ, धर्म र समाजको क्षति गरिरहेका छन् प्रभु। यति मात्र हो र प्रभु, प्रौढ बुद्धि छाडेर अद्वैंश बुद्धि हुँदै अतृप्त आत्मा प्रेतात्मा मतीमा झरिरहेका छन् प्रभु। यिनका आत्मा अतृप्त छ। देशको ढुकुटी लुटिरहेका छन्, जनतालाई भुटिरहेका छन्। अवसरवादको बगैँचाको आरु बखडा मुखमा हालेर तैचुप मैचुप गरिरहेका छन् प्रभु। यी यस्ता यस्ता धन्दामा त माहिर छन्। मोटो रकम जसकला दैलोबाट पाए भने जता मल्कु उतै ढल्कु गरिहाल्छन् प्रभु।
धर्म सहिष्णु विज्ञानलाई भत्काएर सापेक्ष र निरपेक्षको उधुम नारा उछालिरहेका छन् प्रभु। मिलोस् नमिलोस् उनीहरूलाई मतलब छैन, जबरजस्ती। यहाँको विज्ञान के हो, यहाँको इतिहास के हो, यहाँको मर्म के हो, यहाँको भावना के हो, यहाँको दर्शन दिग्दर्शन के हो, कुनै मतलब नराखिकन यो उधुमसँग मचिरहेका छन् प्रभु। झोलेनाथहरूले सबैका बुद्धि गोलेनाथ बनाइरहेका छन् प्रभु। यहाँ त प्रभुको साक्षात उपस्थितिको मुलुकमा त उत्पात मचाइरहेका छन् प्रभु। हे प्रभु, साक्षात भोलेनाथ प्रभुलाई पनि डोलेनाथ बनाइरहेका छन् प्रभु। प्रभुलाई शुद्धि नभएको हो कि प्रभुको पनि बुद्धि गोलेनाथ बनाएको हो कि बुझि नसक्नु छ प्रभु यो मुलुकमा। ये तो राम जाने दुनियाँ क्या जाने। दुनियाँको अवस्थामा त जर्जर छ, भयावह छ, अन्यल छ, अनिश्चितता छ, उदण्ड छ, उत्पात छ। वित्पातका सत्ताधारीहरूले उत्पात गरिरहेका छन्। सत्तामा चिप्केका मान्छेका बुद्धि उत्पात छ प्रभु, यहाँ वित्पात मचाइरहेका छन्। यहाँ सबका मिलीभगत छ प्रभु। यो मुलुक कण्टकाकीर्ण भइरहेको छ। देश, दुनियाँ, धर्म, समाज र जनजीवनलाई जरा जीर्ण गराइरहेका छन् प्रभु। कठैबरा हे दैव शिव हरे, कस्तो दुर्दशा देख्नु पर्यो सबैले आफ्नै मुलुकमा। हेर्दा हेर्दै आफ्नै मुलुकमा यो घोर दुर्दशा सबैले देख्नु पर्यो, सबैका सामने। यी हाई काटेर बसेका छन्, तन्द्रा फैलाएर बसेका छन्, आङ तन्काएर बसेका छन्, ढिट बनेर बसेका छन्। आफ्नो मुलुक बर्बाद हुँदा, कालो चक्रको षड्यन्त्र मडारिँदा यी अशक्त भएर बसेका छन्। कसलाई सशक्त बनाइराखेका छन् यिनले? यिनको मति सही छ? कसले नापिदिने? जय हो उल्लु भैया, दैया रे दैया, सत्तामा चिप्किने जति कैया नि कैया। मुलुकभरि छरिएर बसेका सिधा सादा निर्दोष जनतालाई सधैँ ऐया नि ऐया। उल्लु मर गए औलाद छोडकर। पुराना सत्यनाशी उल्लु मर गए, अब औलाद छोडे, औलाद छोडकर। उल्लु मर गए औलाद छोडकर, परचक्रीकै मती मलजल करके गोडकर। औलादले के जानेछ? अपना मौलिक स्वभाव को मोड़कर, धर्म सहिष्णु विज्ञान को तोड़कर, हिन्दू अधिराज्य को छोड़कर, उल्लु मर गए देखो औलाद छोड़कर। कस्ता कस्ता औलाद छोडेर गएका छन्, तनक्क तन्केर खुट्टा तानेर गए। यह लीला समाप्त गरे, यहाँ त औलाद छोडेर गए। हर डाल पर उल्लू के पट्ठे, गजब है भाई, ये हो गए कैसे इकट्ठे, एक ही थैली के चट्टे बट्टे, हर मन्त्रालय विभाग संघ संस्था कर दिया भौचक्के, ये उल्लू के पट्ठे, हर डाल पर उल्लू के पट्ठे। धन्यवाद परम प्रिय मित्रहरू, यो घोर सङ्कटका घडी आफ्नो मध्यम मार्गमा चल्ने प्रण गर्नुस्, अर्काका प्रभावमा नपर्नुस्, आफ्नो स्वभाव र मौलिकतालाई आत्मसात गरेर अगाडि बढ्नुस्। यहाँहरूको कल्याण होला, मङ्गल होला, शुभ होला। अन्यथा गौरवको जिन्दगी रौरव नरकतिर पुग्नु होला। तपाईँका पवित्र हातले भोट दिएका शासकहरू, सत्तामा चिप्केकाहरू त कौरवको नीति लिइराखेका छन्। तपाईँहरूलाई पत्तो छैन, अत्तो पत्तो छैन। मूढात्मा र जडात्मा भएर बसिदिने अनि धिक्कार छ जिन्दगी बनाइदिने। हरिओम तत्सत। गुरु कृपा केवलम। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।